अन्त के नयाँ नयाँ न्युज हेर्नका लागि चाहिँ नयाँ नयाँ न्युज नेपाल हेर्नु होला ल। शिशिरले चाहिँ नयाँ नयाँ र दामी न्युज हाल्छ के, सकिगयो नि। ए सब्सक्राइब पनि गरिदिनु ल, बिचराले रहर गरेको छ। That's it.
अनि बाबा मम्मीसँग गाउँमा बजार जाँदाखेरि पनि हुन्छ नि, चुराहरू हेर्ने अनि त्यो धागोहरू हुन्छ नि, रेड कलरको रिबनहरू, त्यस्तो खेलाइरहेको हुन्थ्यो कि मलाई यो किनिदिनुहोस् भनिरहेको हुन्थेँ म मम्मी ड्याडीलाई पनि। स्कुलमा मलाई जिस्काउँथ्यो क्लासमा, यो त केटी जस्तो छ, हिजडा छक्का भनेर कि। त्यति ओपन ड्रेस त्यति लाउँदिनँ थिएँ कि साई फिल गर्थेँ आफ्नो आर्म्सहरूदेखि भनौँ हातखुट्टाहरूदेखि मेरो ठुलो छ भनेर। किनभने मेरो कम्युनिटीको धेरै साथीहरूले तेरो राम्रो छैन त कस्तो नराम्रो यताउता भन्थ्यो। छ दुई तिनवटा सुटिङ होइन, म्युजिक भिडियो सुट गर्दाखेरिको अब लाइटम्यानहरू भयो, अब भनौँ न स्पोर्टको मान्छेहरूले चाहिँ मलाई नराम्रो फिल गराउनु भएको छ नराम्रो बोलेर होइन। जब कामको कुरा आउँछ महिला र पुरुष अनि ट्रान्सजेन्डर भनेर गयो भने ए यो त हिजडा छक्का किन काम दिने भनिन्छ होइन। त्यो भनेको त एकदम गलत हो नि त। अब यहाँ होटलहरू ठुल्ठुलो छ नि होइन, होटलहरूमा गयो भने पनि कुनै प्रोग्रामको लागि ए ट्रान्सजेन्डरलाई अलाउ छैन। धेरैचोटि मैले पनि फेस गरेको छु होइन। कुनै पार्टी छ, कुनै नाइट क्लबमा होइन प्रोग्राम छ, गयो भने ट्रान्सजेन्डरलाई अलाउ छैन कि।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला।
हेलो नमस्ते, नयाँ न्युज नेपाल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई I like to welcome to our show. र कार्यक्रम पहिलोचोटि हेरिरहनु भएको छ भने don't forget to subscribe, र धेरैचोटि हेरिरहनु भएको छ भने सधैँ हेरिरहनुहुन्छ भने thank you so much. हामीलाई यति धेरै माया र सपोर्ट गरिरहनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। र हरेक एपिसोडमा विशिष्ट अतिथिका साथ उपस्थित हुने क्रममा आज पनि हामी एकजना निकै नै ट्यालेन्टेड, ब्युटिफुल र उहाँ हुनुहुन्छ ट्रान्सजेन्डर मोडल अनि makeup artist Nilam Paudel. Hello Nilam.
Hello Aakriti.
Okay, so हाम्रो च्यानलमा पहिलोचोटि हुनुहुन्छ होइन, तपाईँको सपोर्टर्स, वेल विशर्स र एडमायरर्सहरूले पक्कै पनि आज हेरेर चाहिँ केही भन्न चाहनुहुन्छ उहाँलाई कार्यक्रमको सुरुवातमै?
फर्स्ट अफ अल त तपाईँहरूको च्यानललाई र तपाईँलाई thank you मलाई इन्टरभ्यूको लागि बोलाउनु भएकोमा, र मेरो सपोर्टर मेरो फ्यानहरूलाई म thank you भन्न चाहन्छु। आज म जे छु जहाँ पुगेको छु एज अ ट्रान्सजेन्डर कम्युनिटीको भएर पनि मैले आफ्नो नाम कमाइरहेको छु, उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
ओके, अलिकति टाइमलाई म रिभर्स गर्न चाहन्छु होइन, जब you were लाइक स्मल होइन, तपाईँलाई कति इयर्सदेखि चाहिँ लाइक you felt that मेरो यो बडी हुँदा हुँदै पनि I think I feelings अर्कै अलिकति डिफ्रेन्ट खालको भनेर चाहिँ कति इयर्स हुँदाखेरि चाहिँ तपाईँलाई फिल भयो?
म बच्चामा चाहिँ के थिएँ भने बहिनीको दिदीको लुगा लाउनु पर्ने कि मलाई त्यो बोइजको लुगा किनिदिँदा केटा मान्छे छोराको लुगा किनिदिँदा नलाउने कि। अनि बाबा मम्मीसँग गाउँमा बजार जाँदाखेरि पनि हुन्छ नि चुराहरू हेर्ने अनि त्यो धागोहरू हुन्छ नि रेड कलरको रिबनहरू, त्यस्तो खेलाइरहेको हुन्थ्यो कि मलाई यो किनिदिनुहोस् भनिरहेको हुन्थेँ म मम्मी ड्याडीलाई पनि। सो अनि बच्चैदेखि त्यस्तै थिएँ, तर मलाई थाहा थिएन एक्चुअल म के हो भन्ने कुरा। अनि 6-7 क्लास हुँदा पनि कन्फ्युज नै थिएँ, तर मैले मेरो बारेमा चाहिँ फुल्ली थाहा पाएको 8 क्लासमा पुगेपछि, जब हामीले स्टडीको क्रममा आउँछ नि सोसल अनि अर्को भयो हेल्थको विषयहरूमा हाम्रो सेक्स अट्र्याक्सनहरूको कुरा आउँछ होइन, त्यतिखेर चाहिँ अनि मलाई थाहा भयो एक्चुअल म के रहेछु भन्ने कुरा।
सो जब आफूले आफूलाई तपाईँलाई रियलाइज भयो त्यसपछि फ्यामिलीले अनि तपाईँको जुन हाम्रो नेपाली समाजमा अझै पनि यस्तो कुरालाई खुलस्त रूपमा एक्सेप्ट गरिँदैन होइन, त्यतिखेर आफ्नो फ्यामिली रिलेटिभ्सहरूबाट कतिको सपोर्ट पाउनुभयो?
मैले आफूले थाहा पाउने बित्तिकै त मैले मेरो बेस्ट फ्रेन्ड नम्रता, सलिना, दिप्सिका उहाँहरूलाई भनेको थिएँ है। अनि उहाँहरूको रियाक्सन के थियो भने दिप्सिकाले चाहिँ जे पाए त्यही भन्छ भनेर भन्थ्यो कि, जिस्काउँथ्यो कि ऊ मसँग। ऊ चाहिँ मलाई एकदम नजिकको साथी थियो, धेरै नै भनौँ न कहिले थप्पड पनि हान्थ्यो कि उसले मलाई काम बिगाऱ्यो भने। अनि ऊ चाहिँ एकदम क्लोज भएको, म उनीहरूसँग हुने भएर स्कुलमा मलाई जिस्काउँथ्यो क्लासमा, यो त केटी जस्तो छ हिजडा छक्का भनेर कि। तर म माइन्डै गर्दिनँ थिएँ, मन त दुख्थ्यो नि होइन, माइन्ड गर्दिनँ थिएँ। अनि उनीहरूले पनि भन्थ्यो कि माइन्ड नगर भनेर मलाई। अनि उनीहरूलाई भन्दाखेरि फर्स्ट मैले उनीहरूले भन्थ्यो कि त्यस्तो नि। अनि सलिनाले चाहिँ के भन्नुभएको थियो भने मलाई यस्तो हुन्छ होइन, तिमी आफूलाई राम्रो बाटोमा लैजाऊ भनेर भनेको थियो कि। अनि त्यसो भन्दा उसले भन्दा चाहिँ खुसी लाग्यो कि अब म फ्यामिलीमा चाहिँ कसरी भन्ने भनेर डराइरहेको थिएँ कि म देख्थेँ कति ट्रान्सजेन्डरहरू होइन फ्यामिलीको सपोर्ट नपाएर त्यसै हिँडिराखेको देख्थेँ कि म साप्ताहिकको एकदम बढी फ्यान थिएँ त्यतिखेर। साप्ताहिकमा जब यो सेक्स चेन्जको बाटोमा नेपालमा पनि भनेर त्यस्तो आर्टिकलहरू आउन थाल्यो, म एकदम साप्ताहिक किनेर पढ्न थालेँ। अनि त्यहाँबाट ट्रान्सजेन्डरहरूको लाइफको बारे झन् धेरै थाहा पाउन थालेँ, काठमाडौँमा हुने ट्रान्सजेन्डरहरूको बारे। सो त्यसपछि अनि अब के चाहिँ गर्ने, मैले एसएलसी सक्यो, अब एसएलसी पछि चाहिँ के गर्ने, काम गर्नुपर्छ। म ब्लू डायमन्ड सोसाइटीमा आबद्ध भएँ है, पियर एजुकेटरको रूपमा। Then अनि अब चाहिँ मैले केही न केही गर्नैपर्छ, फ्यामिलीलाई लुकाएर हुँदैन कुरा, if they accept me or not accept me होइन। अनि त्यो भएपछि चाहिँ मैले एउटा च्यानलले इन्टरभ्यूको लागि खोजिरहनु भएको रहेछ कि एफएम च्यानलले, स्टार एफएम थियो, उहाँले भन्नुभयो ट्रान्सजेन्डर नयाँ फेसलाई हामी इन्टरभ्यू लिन चाहन्छौँ भनेर। अनि मैले चाहिँ म रेडी छु भनेर भने कि तपाईँ ओपन हुन सक्नुहुन्छ आफ्नो नामसहित भनेर, मैले हुन सक्छु भनेर भने कि मैले केही सोचेको थिइनँ, भोलि गएर त्यसको नतिजा के आउँछ केही सोचेको थिइनँ। म इन्टरभ्यूको लागि बोलाउनु भयो, गएँ र मैले घरमा सबैलाई भनेँ, फ्यामिली रिलेटिभ्सहरू सबैलाई, गाउँमा जति पनि चिनेको थिएँ सबैलाई भनेँ, भन्न सक्ने जतिलाई। त्यतिखेर भर्खर भर्खर फोन आएको थियो, मोबाइल फोनै, सबैलाई भने, सबैले सुनिरहनु भएको थियो। अनि अब इन्टरभ्यू आउँदा आउँदै बिचमा मैले आफ्नो सेक्सुअलिटीको बारेमा भनेँ है, अनि डर पनि लागिरहेछ, यता इन्टरभ्यू दिइरहेछ, अब मलाई के हुने हो, घरमा जाँदा के गर्ने हो भन्ने डर लागिरहेछ है। त्यतिखेर चाहिँ म साथीसँग बसेर काम गर्थेँ धरानमा। सो एन्ड then interview सक्यो, म आएँ, जति पनि सुन्नुभयो खुसी लाग्यो, तिमीले ओपनली कुरा गर्यौ भन्नुभयो। अनि घरमा गएँ 2 दिनपछि, अनि बाबा कुरा गर्नुभएको थिएन मेरो ड्याड होइन मसँग, तर मम्मीहरू सबैजना नर्मल हुनुहुन्थ्यो कि। अनि म त घरमा पनि अब दिदी बहिनीको लुगा लाएर नाच्ने, मम्मीको साडीहरू लाउने त्यो गर्थेँ नि त। सो त्यो भएर मलाई त्यति धेरै गाह्रो छ। अनि बाबाले ला अब चाहिँ मलाई कुट्नुहुन्छ होला, अब चाहिँ मलाई कुट्नुहुन्छ, केही न केही त भन्नुहुन्छ होला भन्ने डर लाग्थ्यो। अनि जब म 2 दिन 3 दिन घरमा बसेर फेरि धरान फर्किने बेला भयो, सो त्यतिखेर बाबाले राम्रोसँग काम गर्नु भनेर भन्नुभयो कि। Then मैले फिल गरेँ कि मेरो फ्यामिलीले चाहिँ मलाई एक्सेप्ट गर्नुभएछ भनेर। तर त्यतिखेरसम्म मेरो ठुलो दाइलाई चाहिँ मेरो बारे थाहा थिएन, उहाँ अब्रोडमा भएको कारणले। उहाँले चाहिँ पछि फेसबुक मार्फत थाहा पाउनुभएको, मैले फेसबुकमा एड गरिसकेपछि।
हजुरको फ्यामिलीमा को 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 हुनुहुन्छ?
अहिले ड्याड हुनुहुन्न, मम दिदी सबैजना हुन्छ, भाइ बहिनी अनि भाउजूहरू सबैजना हुन्छ।
सो योभन्दा फरक पर्दैन कि you are a very responsible child है?
या त्यही हो, अब काम गर्नुपर्छ, ममलाई हेर्नुपर्छ, भाइलाई हेर्नुपर्छ होइन। बाबा हुँदा बाबालाई पनि सपोर्ट गर्नु पर्थ्यो, अहिले मम्मीको सबै केयर म गर्छु होइन।
You were participated in a एकदमै responsible beauty pageant House of Fashion पनि, राइट? बट सायद बिचमा केही कुराले गर्दा तपाईँले त्यो प्रोग्राम होल एटेन्ड गर्न पाउनु भएन?
ओ my God, तपाईँले त मलाई रुन हुन्छ कि क्या हो। त्यतिखेर म यति रोएको थिएँ है। हाम्रो ओसीमा बानु हुनुहुन्थ्यो त्यहाँको सिइओ, अनि त्यहाँ त्यो हाउस अफ फेसनमा गइसकेपछि चाहिँ ममा आफूमा कन्फिडेन्स बिल्डअप भएको विपेन दाई हुनुहुन्थ्यो, अफिसा, उहाँहरूले चाहिँ भन्नुहुन्थ्यो कि तिम्रो यति राम्रो बडी छ। म चाहिँ यो आफ्नो त्यति ओपन ड्रेस त्यति लाउँदिनँ थिएँ कि साई फिल गर्थेँ आफ्नो आर्म्सहरूदेखि भनौँ हातखुट्टाहरूदेखि मेरो ठुलो छ भनेर, किनभने मेरो कम्युनिटीको धेरै साथीहरूले तेरो राम्रो छैन त कस्तो नराम्रो यताउता भन्थ्यो कि धेरै कुराहरू, अनि मलाई पिन्च हुन्थ्यो त्यो कुरा। जब म हाउस अफ फेसनमा गएँ, अफिसा विपेन दाई र ओसीमा दिदीले त्यो कुराहरू भन्न थाल्नु पनि you look pretty, you look beautiful, then ममा कन्फिडेन्ट यति बिल्डअप भयो। त्यही कुराहरूले, उहाँहरूले भनेको कुराहरूले आज म यो ठाउँमा छु। त्यहाँ चाहिँ अनि मैले के भएर छोड्नु परेको थियो भने पोस्टपोन भयो। सो होइन, पोस्टपोन 3चोटि भयो। सो 2चोटिसम्म मैले मेरो टिकट सार्न मिल्यो, म ब्याङ्कक पढ्न जाँदै थिएँ मेकअप कोर्स गर्न, 2चोटिसम्म सार्न मिल्यो। 3चोटिको पालिमा मैले चेन्ज गरेँ भने टिकट चाहिँ उता मेरो कोर्स छुट्ने भयो कि त्यो, अनि मेरो पैसा जाने भयो। अनि मैले चाहिँ अब यता फेरि आउँछ होला मौका भनेर म उता ब्याङ्कक गएँ त्यही भएर।
ओके, सो एउटा मोडल पनि हुनुहुन्छ, साथसाथै अहिले त एउटा रिनाउन मेकअप आर्टिस्ट पनि हुनुहुन्छ होइन? जब जानुहुन्छ सेटमा तपाईँलाई कामको अफरहरू आउँछ होइन, त्यहाँ जाँदाखेरि काम गर्दाखेरि तपाईँले you have a beautiful hand, makeup artist भनेकै मान्छेलाई राम्री पार्नको लागि होइन, राम्रो राम्री पार्नको लागि। सो त्यहाँ जाँदाखेरि कस्तो खालको रेस्पोन्स पाउनुहुन्छ आफ्नो जस्तै को-वर्करहरूबाट, डाइरेक्टर, प्रड्युसर्सहरूबाट, मान्छेहरूबाट कस्तो खालको रेस्पोन्स पाउनुहुन्छ काममा?
मैले कमै मात्र काम पाएको छु जसले मेरो यो काम छ त्यहाँ गएर गरिदिनुहोस् न भनेर भनेको, त्यो म औँलामा गन्न सक्छु। नभए जति पनि काम पाएको छु मान्छेहरूले मेरो काम र मेरो खुबीलाई मन पराएर, मेरो बानी बेहोरालाई मन पराएर मलाई अफर गर्नुभएको छ र जहाँ पनि गरेको छु एकदम राम्रो फ्रेन्डली व्यवहार होइन। त्यस्तो म यो ट्रान्सजेन्डर कम्युनिटीको भएर पनि उहाँहरूले मलाई त्यस्तो नराम्रो फिल गराउनु भएको छैन। छ दुई तिनवटा सुटिङ होइन, म्युजिक भिडियो सुट गर्दाखेरिको अब लाइटम्यानहरू भयो, अब भनौँ न स्पोर्टको मान्छेहरूले चाहिँ मलाई नराम्रो फिल गराउनु भएको छ, नराम्रो बोलेर होइन। मैले सुन्ने गरी नबोले पनि एक्सनबाटै थाहा हुन्छ, त्यो फिल भएको छ। तर मैले त्यो सबै कुराहरूलाई त्यतिखेरै भुल्छ कि म कुन ठाउँमा छु, म आफू त्यो ठाउँलाई हेर्छु पहिला एकचोटि।
सो एउटा अलिकति ट्रान्सजेन्डर्सहरू सबैलाई रिलेटेड एउटा क्वेसन छ होइन, जुन नेपालको ल छ, नेपालको लमा अहिले धेरै कुराहरू डेभलप भइसक्यो होइन, तपाईँको विचारमा चाहिँ नेपाली सोसाइटी अनि यो नेपाली जुन ल छ, हाम्रो गभर्मेन्टले चाहिँ ट्रान्सजेन्डर्सहरूलाई कस्तो खालको चाहिँ रेस्पोन्सिबिलिटी अथवा कस्तो खालको चाहिँ अरू कुरा प्रोभाइड गर्दा चाहिँ ट्रान्सजेन्डर्स फ्यामिलीलाई बेटर हुन्थ्यो जस्तो लाग्छ?
हेर्नुहोस्, एज अ ट्रान्सजेन्डर मैले अहिलेसम्म भोगेको कुराहरू भन्छु। म लको त्यति ज्ञान छैन मलाई र म इन्ट्रेस्ट पनि दिन्न पोलिटिक्समा त्यति होइन। मैले देखेर आएको चाहिँ यति हामीलाई भाषण दिनुहुन्छ नेताहरू आएर, एउटा ठुलो एनजिओको मान्छेहरू आएर पनि भाषण दिनुहुन्छ, हामी तपाईँहरूको साथ छौँ, साथमा साथ दिन्छौँ भनेर। यदि तपाईँहरू साथमा साथ दिनुहुन्छ भने गरेर देखाउनुहोस् एउटा ट्रान्सजेन्डरलाई, एउटा गेलाई होइन, एउटा लेस्बियनलाई त्यो निकायमा काम दिएर के उहाँहरूसँगै हिँडाएर देखाउनुहोस् सँगसँगै, तब भनिन्छ हातमा हात छ, साथ दिएको छ भनेर। जब कामको कुरा आउँछ महिला र पुरुष अनि ट्रान्सजेन्डर भनेर गयो भने ए यो त हिजोरा छक्का किन काम दिने भनिन्छ होइन। त्यो भनेको त एकदम गलत हो नि त। जब तपाईँहरू साथ दिनुहुन्छ भने त साथमा काम दिनुहोस् न। अब जस्तै काङ्ग्रेसको पार्टीमा हुन्छ भूमिकाजी, उहाँले त राम्रो पोजिसन पाइरहनु भएको छ। त्यसरी नै अरू पनि कति धेरै काबिल ट्रान्सजेन्डरहरू हुनुहुन्छ अफिसहरूमा होइन, सरकारी निकायमा काम गर्न सक्ने पढेको ट्रान्सजेन्डरहरू हुनुहुन्छ। इभन म एजुकेटेड छुइनँ तर म पनि काम गर्न सक्षम भइसकेको छु होइन। त्यो हुन्छ नि, त्यो छैन कि व्यवहारमा। अब हाम्रो ब्लू डायमन्ड सोसाइटी छ, मितिनी नेपाल छ होइन, उहाँहरूले त अब ट्रान्सजेन्डरहरूलाई खुलेआम सपोर्ट गर्नुहुन्छ, काम दिनुहुन्छ। अरू अब ह्युमन राइट्सको अफिसहरू छ, उहाँहरूले हेल्प गर्नुहुन्छ ह्युमन राइट्सको लागि। तर त्यो ठाउँमा चाहिँ के राखेर देखाउनु पऱ्यो कि काम दिएर चाहिँ। अब यहाँ होटलहरू ठुल्ठुलो छ नि होइन, होटलहरूमा गयो भने पनि कुनै प्रोग्रामको लागि ए ट्रान्सजेन्डरलाई अलाउ छैन। धेरैचोटि मैले पनि फेस गरेको छु होइन। कुनै पार्टी छ, कुनै नाइट क्लबमा होइन प्रोग्राम छ, गयो भने ट्रान्सजेन्डरलाई अलाउ छैन कि। So why transgender not allow कि उनीहरू पनि त इक्वल हो होइन। त्यहाँ गएर उनीहरूले पनि पैसा पे गरेर खाने हो होइन। त्यस्तो उनीहरू पनि त्यहाँ त नराम्रो काम गर्न गएको हुँदैन। तर हेर्ने दृष्टिकोण नै फरक मान्छेहरूको चेन्ज भइसकेको छैन अझै।
सो सिरियस टक्स धेरै भयो होइन, अलिकति कुरालाई रमाइलोतर्फ लागौँ। फ्री टाइममा बिहान उठेदेखि चाहिँ बेलुकासम्म के गर्नुहुन्छ? हामी अलिकति निलमको डेली रुटिन पनि जानौँ, के गर्नुहुन्छ?
ओके, मेरो फ्री टाइम छ, काम छैन भने चाहिँ मोस्टली इन स्याटरडे म बिहान उठ्छु, नुहाउँछु, पूजा गर्छु होइन, अनि गानाहरू सुनेर बस्छु, एकछिन च्याट गर्छु, के के भइरहेछ सबै हेर्छु न्युज फिडहरू, एन्ड then खाना बनाएर खाने, साथीहरूलाई पनि खुवाउने। स्याटरडे चाहिँ मेरो रुटिन त्यो हुन्छ कि मैले खाना बनाउनुपर्छ घरमा है।
सो योभन्दा गलत हुन्न कि Nilam is a very good cook है।
या एक दिन तपाईँलाई पनि चखाउँछु म है। सो अनि त्यसपछि चाहिँ म फ्यामिलीलाई टाइम दिने ट्राई गर्छु। अब फ्यामिली यहाँ हुनुहुन्न, मेरो राखी दाई हुनुहुन्छ, राखी बानेको दाई, उहाँको घरमा जान्छु हुनुहुन्छ भने दाजु र भाउजूलाई भेट्न कुरा गर्छु। बहिनी छ प्रार्थना, मैले बहिनी बनाएको, उसलाई भेट्छु, उसँग सपिङ जाने, मुभी जाने, के गर्ने, भेट्ने, काहीँ रेस्टुरेन्टमा बसेर खाने कुरा गर्ने, त्यो गर्छु र मेरो फ्रेन्ड्सहरूलाई अलिकति टाइम दिन्छु।
Okay, so it was very nice talking with you Nilam, हामीलाई टाइम दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। सो एट लास्ट तपाईँको सपोर्टर्स एडमायरर्सहरूलाई फेरि केही भन्न चाहनुहुन्छ?
Thank you guys, अहिलेसम्म मलाई सपोर्ट गर्नुभएकोमा। यसरी नै सपोर्ट गर्दै जानुहोस् र भविष्यमा तपाईँहरूको सपोर्ट पाउँछु अझ बढी भन्ने धेरै आशा छ र अझै काम पाउँछु, अझै काम गर्छु र तपाईँहरूलाई प्रुभ गर्छु, देखाउँछु भन्ने मलाई पनि ठुलो विश्वास छ आफूमा। सो सपोर्ट गर्नुहोस्, माया गर्नुहोस्। आफ्नो परिवारमा पनि तपाईँहरूको कोही ट्रान्सजेन्डर हुनुहुन्छ, लेस्बियन हुनुहुन्छ भने हेला नगर्नुहोस्, माया गर्नुहोस्। तपाईँहरूले भनौँ न, तपाईँहरूको मायाले उहाँहरूलाई जिउन झन् उत्साह गराउँछ।
Okay, that's really sweet. Thank you so much, Nilam. Thank you.
Thank you.
Okay. So today with us we had a very beautiful girl, Nilam Paudel. So she is a renowned model as well as makeup artist as well. So हामी हरेक एपिसोडमा विशेष अतिथिका साथ आउँछौँ। हाम्रो च्यानलको नाम मात्रै नयाँ नयाँ न्युज नेपाल होइन, हामी एपिसोडहरू पनि एकदमै नयाँ, अरूले नगरेको कुराहरू गर्छौँ। So thank you so much for watching. अर्को एपिसोडमा फेरि एकजना निकै नै ट्यालेन्टेड र रिनाउन्ड आर्टिस्टको साथ आउने नै छौँ। Till then stay safe, be happy and don't forget to watch our channel Naya Naya News Nepal. Thank you so much.
नयाँ नयाँ न्युज नेपाल सब्सक्राइब गर्नुहोला।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला।